नमस्कार, म कमलनारायण भट्टराई। आज म यो फनी टिचिङ भनेको रमाइलो शिक्षाको बारेमा केही कुरा गर्न गइरहेको छु। हामी पढाउँछौँ, यो पढ्ने र पढाउने शिक्षा यसले तमाम क्षेत्रलाई समेटेको छ। यदि यो राम्रो भइदियो भने अहिले हामीले भोगिरहेका तमाम दुःखहरू, विभिन्न किसिमका सङ्कटहरू, यो भएन, पैसा भएन, जमिन जेठा भएन, मेरो सम्पत्ति भएन, यस्तो भएन, उस्तो भएन, त्यस्तो भएन भनेर हामी दिनरात तडपिरहनु परेको छ। त्यो कुरा हामी विश्वको कुनै कुनामा गएर पनि एकदम आनन्दसँग निर्भीक ढङ्गले बाँच्न सक्ने क्षमता प्रदान गर्नुपर्ने हो। तर हाम्रो नेपालको शिक्षा, हामी अरू देशका पनि होलान् यस्ता, म नेपाललाई मात्रै कोरेर भन्न चाहन्न, तर म नेपाली भएको हुनाले अहिले नेपालीकै कुरा गर्न गइरहेको छु। अन्तको कुरा आयो भने त्यसको पनि जवाफ मसँग छ। अब हामी पढिरहेका छौँ, तमाम खर्च भइरहेको छ, खर्चमाथि खर्च, खर्चमाथि खर्च, कमाएको सम्पत्ति जम्मै त्यसैमा लगेर सिद्धिएको छ। त्यही पनि ती पढिसकेर आएका मान्छेहरू यता र उता भड्किरहेका छन्, आफ्नो खुट्टामा उभिन सक्दैनन्, आफ्नो बलबुताले, आफ्नो क्षमताले मान्छेको अगाडि प्रदर्शन गर्न सक्दैन। यस्तो किन भइरहेको छ? उहाँ पढेको कुरा ती बिर्सेर आएको हुन्छ, आधा जान्दछ आधा जान्दैन। यी तमाम कुराहरू हामी भोगिरहेका छौँ। एकछिन म यहाँहरूलाई हाम्रो व्यवहारिक जीवनमा पढ्ने कुराभन्दा व्यवहारिक जीवनमा ल्याउन चाहन्छु। हामीले जुन कुरा यहाँ गर्दा एउटा सिक्ने मान्छे, कुरा गर्ने मान्छेले अझ त्यही कुरालाई अलि राम्रो ढङ्गले, प्रष्ट ढङ्गले, बिचमा हृदयमा पस्ने गरी, मनोरञ्जनात्मक ढङ्गले, सुनौ सुनौ लाग्ने गरी प्रस्तुति गर्यो भने त्यो कुरा सुन्न मन लाग्छ, ध्यान त्यहाँ केन्द्रित हुन्छ र त्यो कुरा दिमागमा पनि सेट हुन्छ। लगभग कति वर्षपछि पनि त्यो कुरा स्मरणमा आइरहन्छ। तर त्यही कुरालाई एकदम अप्ठ्यारो रूपमा, भारी रूपमा, एकदम भारी रूपमा, एकदम रूपमा प्रस्तुति गर्यो भने त्यो कुरा दिमागमा सेट हुन गाह्रो पर्छ, लिन खोज्दा पनि लिन सकिँदैन। ठिक यहाँ पढ्ने र पढाउने कुरालाई पनि म के हेरिरहेको छु भने विद्यार्थीलाई तलको कुरा आइरहेछ भने एकैचोटि माथिको ल्याएर लादिदिनुहुन्छ तपाईँ। तपाईँले आज जे पढाउनुहुन्छ त्यसमा जोडेर त्यो कुरालाई नबिर्सिकन। र अर्को कुरा, हामीले पढाइरहेको बेलामा म कति विद्वान छु भनेर देखाउने होइन। हामीले जुन कुरो त्यहाँ प्रस्तुति गर्न खोजेका छौँ, हामीले जुन कुरो अर्कालाई बुझाउन खोजेका छौँ, विद्यार्थीहरूलाई, बालकहरूलाई, चाहे सिक्ने मान्छेलाई सिकाउन खोजेका छौँ, त्यो कुरा उसको मानसपटलमा गइरहेको छ कि छैन, उसको ध्यान त्यहाँ केन्द्रित भइरहेको छ कि छैन, छैन भने कसरी केन्द्रित हुन्छ? मेरो नजरमा त्यो केन्द्रित गर्ने परिपाटी जति त्यसलाई मनोरञ्जनात्मक ढङ्गले, विभिन्न हावभावले, अझ यो हावभावसहित गर्दा त्यसको अर्थ लाउनु पर्दैन। यो विश्वको कुनै भाषामा पनि गएर आधा भाषा त हामी पढिसकेका छौँ, संसारको सबै भाषा। तपाईँ त्यहाँ गएर त्यस किसिमको आफूलाई जुन भाषामा आउँछ त्यही भाषामा प्रस्तुत गर्नु भने हावभावले आधा कुरा त त्यसले नै बताइदिन्छ। सबै जुनसुकै भाषामा पनि हावभाव त त्यही हुन्छ, एक्टिङ त त्यही हुन्छ। त्यस कारणले यो कुरालाई म यहाँहरूको समक्ष अनुरोध गर्न चाहन्छु। तमाम विद्वानहरू यसो गरेर के हुन्छ, उसो गरेर के हुन्छ भनेको म सुन्न चाहन्छु। एउटा सानो उदाहरण दिन्छु। My dear mummy, my dear mummy, my dear daddy, my dear brother, my dear sister, my dear uncle, my dear aunty, I love you, you love me, I like you, you like me. यसमा मम्मी, ड्याडी, ब्रदर सबै जोडियो। जब यसलाई तपाईँ बारम्बार प्रस्तुति गर्न लाग्नुहुन्छ अनि उसले my dear friend, my dear Ram, my dear Shyam, my dear mummy, my dear Rita, my dear Gita, my dear Sita, सबै जोड्न उसले आफै थाल्छ। तर यो कुरालाई उसको मानसपटलमा विभिन्न हावभावले, विभिन्न तरिकाले यसलाई मात्रै सिकाउनु भने तपाईँले एकचोटि यो जब उसको मानसपटलमा राम्रै प्रस्तुति उसले गर्न सक्ने, जहाँसुकै लाट ढाक, फेरि यसलाई चाहिँ नि मानिसको बिचमा, हजारजनाको बिचमा प्रस्तुति गर्न सक्ने क्षमता विकास गर्नुभयो भने अरू त आफै जोड्न उसलाई आउनु थाल्छ, उसलाई मजा लाग्न थाल्छ, उसलाई त्यो गरौँ गरौँ लाग्छ। जब गरौँ गरौँ लाग्छ त्यो कुरा त आइहाल्यो। यो कुरालाई ध्यान दिँदै सम्पूर्ण मित्रहरूलाई शिक्षा क्षेत्रमा।
एउटा आमूल परिवर्तन गर्ने एउटा माध्यम हो। यस माध्यमको बारेमा आउने दिनमा अरू पनि प्रस्तुत गर्नेछु। यस्ता थुप्रै कुराहरू छन्, सबै विषयका छन्, यो माथिसम्मका छन्। यसो हेर्दाखेरि तल्लो क्लासको लागि जस्तो छ। माथिको कुरा अहिले म यहाँ गर्दिनँ, फेरि पछि आउने दिनमा यहाँहरू समक्ष अरू कुरा राख्नेछु। होस् त, धन्यवाद, नमस्ते, बाई।